इन्डियामा बस्ने नेपाली चेलीको कहानी सुनाउँदैछु मैले। सुरुवात नेपालबाटै हुन्छ। घर बुटवल हो। उहाँको नाम खुलाउन चाहनु भएको छैन। उहाँको बच्चै बेलामा आमाको मृत्यु भयो। आमाले संसारै छोडेर जानुभयो। त्यसपछि समय बित्दै जाँदाखेरि बाबाले पनि कान्छी आमा ल्याउनु भयो। त्यसपछि कान्छी आमा हरेक घरमा कस्तो रूपले आउँछ हामी सबैलाई थाहा छ। उहाँहरू चारजना छोरी, एकजना भाइ। त्यसपछि इन्डिया जाने कुरा भयो। तिनजना छोरी र एकजना भाइ बाहेक एकजना चेलीको, तीमध्येमा त्यो चारजना चेली मध्येमा एकजना चेलीको कहानी यसरी सुरु हुन्छ। इन्डियामा काम गर्ने क्रममा 7 वर्षको नानी इन्डियामा काम गर्नु भनेर जानुभयो। काम गर्नु थाल्नुभयो एउटा घरमा। त्यो घरमा पनि काम गर्दै जाँदाखेरि 10 वर्ष पुग्नुभयो। 10 वर्षपछि उहाँलाई धेरै गाह्रो भएको जस्तो फिल भएर म घर जान्छु भनेर रिक्वेस्ट गर्दाखेरि यत्रो वर्ष बसेको, मैले पढाएको, मैले खुवाएको पैसाले अनि मात्रै जा भन्ने कुरा गर्नुभयो अरे। त्यसपछि 11-12 वर्ष हुँदै गइसकेपछि घरकै धनीले पनि उहाँलाई बारम्बार जबरजस्ती गर्नु खोज्यो अरे। त्यसपछि उहाँलाई धेरै डर भयो। घरधनीसँगै डराउनु थाल्नुभयो। घरधनीसँग डर लाग्ने, धेरैपल्ट उहाँले त्यसरी प्रयास गर्नुभयो अरे। त्यसपछि उहाँ बिस्तारै बिस्तारै पढ्दै गयो, हुर्किँदै गयो, काम गर्दै गयो होइन, अर्काको घरमा हुर्कियो। त्यसपछि ठुलो हुँदै गयो, ठुलो हुँदै जानुभयो, धेरै बुझ्ने भयो। अनि एकजना मान्छेसँग समय बित्दै गयो। मैले सर्टकटमा भन्दैछु। उहाँको उमेर पुग्दै गइसकेपछि जो सानो उमेरमा भनौँ न बिहे गर्नुभयो, माघी बिहे जस्तै टाइपको बिहे गर्नुभयो, सल्लाहसँगले बिहे गर्नुभयो। तर सल्लाहसँगले बिहे गरेको बिहे राम्रो हुन्छ भन्छौँ नि, त्यो बिहे साँच्चीकै राम्रो भइदिएन। तर जहाँ रक्सी खाने, कुट्ने ओर्ने होइन, हस्बेन्डले कुट्यो, सपोर्ट गरेन, सहेर बस्नुभयो। तर घरको हस्बेन्डको बाबा आमा त हुनुहुन्छ नि त, बाबा आमा हामी सधैँभरि भगवान् मान्छौँ, तर एउटा चेली जस्तो, एउटा छोरी जस्तो गरेर राख्नु सक्नुहुन्थ्यो नि त होइन। त्यो तरिकाले हेर्दैन, सधैँ गलतै सोच्नुभयो। घरबाट पनि दिनरात कुट्ने। अनि उहाँको नानी पनि भयो, बेबी भयो। त्यसपछि झन् जिम्मेवारी थपियो। घरमा आय स्रोत छैन, बुढा त्यस्तै हो, खाने झगडा गर्ने मात्र। त्यसपछि उहाँले सिङ्गापुर जाने कोसिस गर्नुभयो, सिङ्गापुर जानुभयो, भयभरको सबै कमाइ श्रीमानलाई पठाउनु भयो, त्यसले पनि पुगेन, आउनुभयो केही राम्रो हुन्छ कि भनेर। तर श्रीमान सुध्रेको जस्तो लागेन, सधैँ त्यो पहिलाको जस्तै कुटपिट गर्ने। त्यसपछि पनि आफ्नो नानी बढ्दै गयो, आफ्नो बेबीको लागि केही गर्नैपर्छ, बाबाले त गर्दैन भनेर उहाँ इजरायल जानुभयो। इजरायलमा पनि त्यसरी कमाउँदै गइसकेपछि म सँगसँगै दुःख सुख जे भयो भने श्रीमानलाई पनि ल्याउँछु भनेर श्रीमानलाई ल्याउनु भयो। दुःख सुख धेरै पैसा खर्च गरेर अन्तिममा गएर घरमा जस्तो व्यवहार देखाउनुहुन्थ्यो त्यहाँ पनि त्यस्तै देखाउन थाल्नुभयो। पहिला जति खाएर आएर पिट्ने ओर्ने होइन, नराम्रो गर्नुहुन्थ्यो, त्यस्तै विदेशको ठाउँमा पनि इजरायलमा त्यस्तो गरिदिनु भयो। एक दिन त त्यहाँबाट त्यहाँको ठुलाबडा पुलिसहरूले फोन गरेर 24 घन्टाभित्र तपाईँको श्रीमानलाई पठाउनु, नभए जे पनि हुन्छ भन्ने टाइपको धम्कीहरू आयो। फोन आइसकेपछि उहाँले यताउता दुःख सुख जे गरेर उहाँले 24 घन्टामा पठाउनु भयो। पछि दुःख दुःखमै त्यस्तै भयो उहाँको। धेरै छ, गाह्रो छ जिन्दगी। श्रीमानलाई विदेश लगिसकेपछि पनि केही भएन, त्यस्तै गर्यो। त्योभन्दा अगाडि कस्तो थियो सुरुमा सुनाएँ। त्यसपछि धेरै वर्ष भएपछि सहन नसकिने भएको भएर डिभोर्स गरेँ। उताबाट पनि आयो, मलाई पनि एकदमै गाह्रो भइरहेको थियो। डिभोर्स पछि उसले मलाई 1 रुपियाँ पैसा पनि दिएन। म छोरा राख्छु भन्दाखेरि, जिम्मेवारी लिन्छु भन्दाखेरि लैजा, सजिलैसँग लैजा, राख नै भन्नुभयो। थोरै भए पनि माया भएको भए केही पैसाहरू पाउँथ्यो होला छोराको लागि। म छोरी मान्छे, धेरै गाह्रो हुन्छ। कतिपय छोरी मान्छेहरूले उसलाई दबाउनुको लागि पैसा माग्छ, तर मैले उसलाई त्यसरी दबाउनु खोजेको थिइनँ। म धेरै माया गर्थेँ उसले त्यस्तो गरेर पनि। तर म छोरी मान्छे, कमाउनु सक्दिनँ, धेरै कुरामा कमजोर हुन्छु, त्यो भएको भएर पनि आफ्नो नानी र मलाई केही दिनुहुन्छ कि भनेर सोचेँ, तर दिने केही पनि थिएन र दिने कुरा पनि गर्नु भएन। त्यति धेरै पाप गर्यो उसले। र पनि अहिले मलाई हिम्मत र मेरो नानी बाहेक अरू केही छैन मसँग। म एक्लो छु।
म आधा जस्तो चाहिँ मरिसकेको छु भनेर भन्नुभयो। नाम खुलाउनु पनि भएको छैन। केही अझै सत्य कुराहरू अझै लेख्नु भएको थियो। सायद नाम खुलाउनु भएको भए, दिदीको नाम नखुलाए पनि त्यो पापीको नाम खुलाउनु भएको भए, त्यो पापीको फोटो भइदिएको भए हाम्रो नेपाली साथीभाइ दाजुभाइहरूले उसलाई के कारवाही गर्थ्यो कि, ऊप्रति केही ध्यान आकर्षण जान्थ्यो कि, उसलाई केही सजाय होइन, चेलीलाई किन यस्तो गरिस्, उसलाई केही सम्झाइ बुझाइ हुन्थ्यो कि। तर उहाँले आफ्नो नाम पनि र उहाँको नाम फोटोसहित केही पनि उहाँले हाल्नु भएको छैन, केही पनि दिनु भएन। यसमा थोरै दुखित त छौँ, तर त्यो सँगसँगै उसको बेइज्जत गरेको जस्तो हुन्छ उसको फोटो हालेर उसको नाम लिएर गर्दाखेरि। त्यही भएर मैले फोटो नाम केही नदिएको। कति डर छ होइन त छोरी चेलीलाई, कति गाह्रो छ है। महान हुनुहुन्छ, कति राम्रो सोच है, यत्रो दुःख पुऱ्याउँछ आफूलाई, दुःख पुऱ्याइदिइरहेछ। कति कुटे खायो उहाँ डिभोर्स हुनुभन्दा अगाडि, अझै पनि डिभोर्स भइसकेपछि पनि एकअर्कामा छुटेर पनि त्यस्तो कुराहरू गर्दाखेरि डराए डराए गर्नुपर्ने। बिचरा चेली निर्दोष हुनुहुन्छ तपाईँ। म नै बुझिनँ, एउटा चेलीलाई त्यहाँ इन्डियामा गएर बिहे गर्यो, नेपाली केटाले बिहे गर्यो, अनि त्यसरी हेला होचो त कमै भयो, कुटाइ त्यस्तै छ होइन। अब त्यो श्रीमानको लागि के के गरेँ, कति गरेँ, अन्तिममा पनि त्यसको डबल मैले भोग्नु पर्यो। नानी छ र पनि हिम्मत हारेको छुइनँ। कति सत्य हुनुहुन्छ, सधैँ स्ट्रङ हुनुहोस्, सधैँ खुसी हुनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई भगवान्ले हेर्नुहुन्छ। भगवान्ले हेर्नु भएन भने तपाईँको मेहनत जुन छ नि, तपाईँको एउटा मानवतामा हुनुपर्ने कुरो, त्यो कारणले गर्दाखेरि पनि तपाईँ एक दिन एकदम राम्रो ठाउँमा पुग्नुहुन्छ, एकदम राम्रो हुन्छ तपाईँलाई। टेक केयर दिदी है।